यति बेला नेपाली जनमानसमा नेपाल आइडलको एकदमै चर्चा चलिरहेको छ। त्यही चर्चा सँगसँगै राम्रो पर्फर्मेन्स दिँदा दिँदै यति बेला छैटौँ राउन्डसम्म पुगेका सुरज थापा बाहिरिन पुगेका छन्। सुरज बाहिरिँदै गर्दा नेपाली जनमानसमा कौतूहलता जागेको छ। धेरै दर्शकहरूले सुरज थापाको बारेमा सामाजिक सञ्जालहरूमा हङ्गामा गरिरहेका छन्। मलाई पनि लाग्छ सुरज थापा एकदमै राम्रो पर्फर्मेन्स गर्ने मान्छे हुन् र सङ्गीतलाई बुझेका मान्छे हुन्। लामो समयको स्ट्रगल पछाडि उनी नेपाल आइडलबाट धेरै राम्रो चर्चा कमाइरहेका थिए र धेरैलाई आश थियो अबको नेपाल आइडल र नेपालको पहिलो नेपाल आइडल सुरज थापा हुन्छन् भनेर धेरैले आश गर्ने एउटा बाटो बनेको थियो। त्यो आश आज निराशामा परिणत भएको छ। यति बेला सुरज बाहिरिँदै गर्दा दर्शकहरू मात्र रोएनन्, उनलाई फलो गर्ने, माया गर्ने, भोट गर्ने सबैजनाका आँखामा आँसु देखिएका थिए। त्यति मात्र होइन, जजहरूको आँखामा पनि आँसु देखिएको थियो। उनी बाहिरिँदै गर्दा खुसी हुँदै बाहिरिएका थिए। उनले भनेका थिए, मलाई जतिले भोट गर्नुभयो सबैलाई म धन्यवाद दिन चाहन्छु, जतिको नाम लिन सकिन सबैलाई क्षमा माग्दछु। त्यति सुशील अनि त्यति स्वभाव सम्पन्न सुरज थापा आज नेपाल आइडलबाट बाहिरिनु परेको छ। दुःखको कुरा, धेरै राम्रो प्रतिभा नेपाल आइडलले गुमाएको छ। नेपाल आइडलबाट बाहिरिए पनि उनले आफूले जितेको महसुस गरेको छु भनेका छन्। त्यो पनि एउटा गर्वको कुरा हो। उनले नेपाल आइडलबाट बाहिरिँदै गर्दा आफू हाँसेर धेरै दर्शकहरू अनि आफ्ना शुभचिन्तकहरूलाई रुवाएका छन्। यति राम्रो प्रतिभा, सधैँभरि उनको प्रतिभा त्यसरी नै चम्किरहोस्। आगामी दिनमा उनको प्रतिभाले नेपालको एउटा सुपरस्टारको ठाउँ लियोस् र साङ्गीतिक क्षेत्रमा केही गरोस् भन्ने शुभकामना हामी दिन चाहन्छौँ। धन्यवाद सुरज थापालाई।